मैले सहकारीको विषयमा रवि लामिछानेको पक्षमा होइन कि कम्तीमा अन्यायको विरुद्धमा बोलेको हुँ। त्यस कारणले त्यसमा पात्र रवि लामिछाने पर्नुभयो। अन्यायको विरुद्ध बोल्दाखेरि जो अगाडि परेको पात्रलाई राहत पुग्यो, सम्मान भयो। रवि लामिछाने निर्दोष यस कारणले भनिएको हो, जो सञ्चालक थिएनन्, जो सञ्चालक नभएको कारणले, जसको सहकारी खोल्नमा उपस्थिति छैन, जसको सहकारीमा ऋण लगानी गर्न उपस्थिति छैन, जो सहकारीका सञ्चालक होइनन्, उनलाई सहकारी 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 भन्दै गरिएको कारणले त्यसको मैले विरोध गरेको हुँ, त्यसको मैले खण्डन गरेको हुँ। त्यहाँसम्म कि सहकारीको नाममा रविलाई किन जोडियो भन्ने मात्रै मेरो आवास हो र भाष्य हो। त्यहाँ चाहिँ क्लियरसँग जनतासँग पुग्नुपर्ने कुरो थियो र मैले पुर्याइरहेको थिएँ। अहिले त्यसैको आधार त्यसलाई सबै समग्र अहिले त मिडियामा नि के पाइन्छ भने रवि त सहकारीमा निर्दोष हो, रवि त यो कारणले निर्दोष रहेछन् भन्छन्, रहेछन् होइन हो भनिरहेको थिएँ मैले त, किनभने अरूले रहेछन् भन्छन्, म चाहिँ हो भन्छु। कारण के त भन् बस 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 म चाहिँ हो का हो, हो का हो किन भने भन्दा अहिले मैले राम्रै पक्ष लिएको रहेछु अथवा सत्यको पक्ष लिएको रहेछु र बस आज चाहिँ बस ए सुन्नुहोस् न, हो त्यो कुरा कसरी क्लियर भयो भने सबैजनाले बोलेर है, न्यायालयले दिने न्याय छुट्टै छ, आफ्नो ठाउँमा छ, न्यायालयले त आफ्नो कर्तव्य निर्वाह गर्छ नै, र आम नागरिकले पनि अहिले चाहिँ के भन्न थालेका छन्, साँच्चै रवि निर्दोषै रहेछ है भनेर भन्दै गरेको अभिव्यक्ति चाहिँ पाउँदै गर्दाखेरि चाहिँ ओहो मैले सही बाटो अँगालेको रहेछु, राम्रै गरेको रहेछु र रविले न्याय पाए, यसको लागि चाहिँ सबैभन्दा हृदयदेखि नै धन्यवाद दिन्छु।
पहिलेदेखि होइन, डे वानदेखि तपाईँ बोलिरहनु भएको छ होइन, पहिलेदेखि आफूले महसुस भयो होइन, तपाईँले जुन कुरामा आफू विचार राख्नुहुन्थ्यो न त पनि आज सत्य साबित पार्नु
रवि लामिछानेलाई म आज पनि होइन, म अहिले पनि यसरी फ्याट्टै भन्दाखेरि नजिकबाट रवि लामिछानेले मलाई चिन्छन् कि चिन्दैनन्, मैले यही मिडियाबाट के भन्नुपर्छ भने रवि लामिछानेलाई मैले नजिकबाट चिन्दिनँ, रासपाका धेरै नेता कार्यकर्तालाई मैले नजिकबाट चिन्दिनँ, तर पनि रवि लामिछाने यो हदसम्म उनले गरेका क्रियाकलापमा आम नागरिकलाई गरेको सहयोग र सद्भावको लागि चाहिँ मैले धन्यवाद दिएको हुँ, मैले सहयोग गरेको हुँ, मैले सहयोगको लागि चाहिँ अपेक्षा गरेको हुँ।
रास्वपाले यहाँलाई फुलको माला लाउँछ त,
यस्तो म त्यति आशावादी छैन, म त्यति आशावादी छैन। जो आशावादी छैन त्यो निराशा पनि हुनु पर्दैन। रासपाका सभापति रवि लामिछानेलाई जुन अन्याय गरियो, अन्यायको चाहिँ प्रचार गरियो, त्यसको विरुद्धमा मेरो आवाज थियो। मेरो आवाज जुन अवस्थामा मैले बुझाएको छु र सम्पूर्ण मिडियामा मैले बोलेका राम्रा या त सही कुरालाई समर्थन गरिदिनु हुने सम्पूर्ण यो चाहिँ मिडिया हेर्नुहुने श्रोता र जो मेरो वचन सुनेर मेरो बोलीलाई धन्यवाद दिनुहुने धन्यवादका पात्रहरूलाई सबैलाई रवि लामिछाने
न्यायालयलाई, न्यायमूर्तिहरूलाई पनि जोडिदिनु।
सबैलाई रवि लामिछाने अन्याय पर्यो भन्दै गर्दाखेरि होमा हो मिलाउनु हुने र मलाई बोल्नलाई अझ ऊर्जा दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन्छु। र रवि लामिछानेलाई ढलौटीमा छोडेर कम्तीमा पनि बाहिर बसेर आफूले आफ्नो मुद्दा खुलेर लड्न पाउने वातावरण क्रिएट गरिदिनु भएकोमा र चाहिँ न्याय सङ्गत ढङ्गले चाहिँ निर्णय गरिदिनु भएकोमा कास्की अदालतलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसको चाहिँ मेन उद्देश्य र मेन आँकडा कहाँनिर गर्न सकिन्छ भने सरकार परिवर्तन हुनुको पछाडि, सरकार परिवर्तन गराउनुको पछाडि, दुई नेताको गठबन्धन हुनुको पछाडि के थियो त भन्दा टिकापुरको फाइल, बाल मन्दिरको फाइल, गिरिबन्धुको फाइल, भुटानीको फाइल र लगायतका वाइट बडीको फाइल लगायतका जुन जुन फाइल खोलिएका 25वटा 27वटा फाइल मध्येका केही पात्रहरू अहिलेका चाहिँ सत्तासीन छन्, उनीहरूका विरुद्धमा फाइल खुलियो भनिसकेपछि दुई व्यक्तिको गठबन्धन हो। त्यस कारणले त्यो गठबन्धन चाहिँ कसको लागि थियो, आम नागरिक र जनताको लागि थिएन। त्यस कारणले यो संविधानको संशोधनको त नारा मात्रै थियो। कसरी भुलभुल्याइमा पार्दाखेरि काङ्ग्रेस मेरो बसमा आउँछ भन्ने बुझ्नुभयो।
मेन एजेन्डा बनेको थियो है त्यति बेला त होइन, यो विषयलाई त मेन एजेन्डा बनाइयो।
बस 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 हो।
अहिले 87मा
कसरी भुल्याउन, सुन्नु न, कसरी भुल्याउन सकिन्छ काङ्ग्रेसलाई र मेरो बसमा ल्याउँ भनेर चाहिँ केपी ओलीजीले लाग्नुभएको थियो, उहाँ सफल हुनुभयो। काङ्ग्रेसलाई कम्तीमा पनि अहिले आएर राम्रैसँग धुलो चखाइदिनु भएछ। के भन्नुहुन्छ, अब 87मा जितेपछि हानौँला नि त नभए यत्रै सिट भनेर चाहिँ भनिदिनु भयो। यसको लागि चाहिँ केपी ओलीलाई धन्यवाद दिनुपर्छ।
राजनीति
सबैभन्दा पहिला त सहकारी प्रकरणमा रवि लामिछाने दोषी छैनन् भन्ने विषयमा त मैले पटक पटक आवाज उठाउँदै आएको थिएँ र त्यही आधारलाई मान्ने हो भने पनि अहिले के बुझ्न सकिन्छ त भन्दा सहकारी रकम अवचलनमा रवि लामिछाने प्रमाणित हुन नसकेको कारणले र चार चारवटा जिल्लामा अझै बाँकी भएको कारणले ढलौटीमा चाहिँ रिहा गरिएको कुरामा चाहिँ त प्रष्ट भयो। र अब जुन प्रक्रियामा उनी सबैतिर उपस्थिति भएर आफ्ना सबै कुराहरू प्रस्ट्याइसकेपछि ढलौटीमा रिहा भएका व्यक्ति आफूले सफाई पाउनका लागि आफ्ना कर्तव्य पुरा गर्दै चाहिँ क्लियर भएर निक्लिन्छन् भन्नेमा चाहिँ म प्रष्ट छु।
घर परिवारलाई सुम्प्यो प्रशासनले, यो त्यो दृश्य देख्नुभयो कस्तो लाग्यो?
हेर्नुहोस्, अब त्यहाँको दृश्यलाई अवलोकन गर्ने हो भने त एउटा मर्माहत छ, किनभने 80, 82, 84, 90, 92 का चाहिँ नि आमा बुवाहरू राति नभनिकन आएर चाहिँ नि त्यो एकले अर्कालाई बोकेर चाहिँ फुलमाला गर्दै गरेको अवस्थामा कस्तो दर्दनाक छ हेर्नुहोस्, कति रहेछ आस्था, कस्तो चाहिँ भरोसा रहेछ रविमाथि भन्ने कुरो चाहिँ एउटा प्रश्न छ भने अर्को चाहिँ के हो भने सहकारीसँग जोडिएको विषय जो सञ्चालक थिएन, जो सञ्चालक समितिका चाहिँ नि सदस्य होइनन्, जो सहकारीमा आबद्धता नै छैनन्, जो सहकारीको विषयमा आवाज उठाउनै पर्दैन थियो, त्यहाँ लिएर गएर कसैले ऋण लिएर आयो सहकारीको, त काम गरेर खा भनेर कर्मचारी दियो, साहुले लिएर आएको पैसाको भागीदार को भयो त भन्दा कामदार भयो। कस्तो गलत नजिर, कस्तो गलत चाहिँ निर्णय गर्यो सरकारले र चाहिँ प्रहरीले चाहिँ थुन्नेसम्मको चाहिँ काम गर्यो। यो हदैसम्मको चाहिँ प्रतिशोध साधिएको कुरो चाहिँ प्रष्ट छ। रह्यो अब जे जे भन्दै गरे पनि अहिले अदालतले ढलौटीमा रिहा गरेर मुद्दा विचाराधीन प्रक्रियामा अगाडि बढ्दै जाँदाखेरि अब रविले निर्दोष साबित हुनको लागि र गर्नको लागि आफू आफ्नो प्रक्रिया पुरा गर्छन् र रविले न्याय पाएका छन्। कास्की जिल्ला अदालतले, त्यहाँको न्यायालयले न्याय दिएको छ। कास्की अदालतलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला त न्यायालयले यति बुझेको भन्ने कुरो प्रष्ट हुन सकिन्छ, यति बुझेको कुरामा चाहिँ क्लियर हुन सकिन्छ। रवि लामिछाने सहकारीसँग जोडिएको कुरा नभएको कारणले, सहकारीसँग प्रत्यक्ष कुरा नजोडिएको कारणले सहकारीको विषयमा रवि लामिछानेलाई राखेर थुनेर अनुसन्धान गर्नुभन्दा पनि ढलौटीमा छोड्नु चाहिँ न्यायोचित हुन्छ भन्ने न्यायालयले बुझ्यो, त्यही अनुसार चाहिँ छोडिएको भन्ने कुरो बुझ्नुपर्छ।
एक किसिमले यो अहिलेको सरकार पक्षहरूलाई त जनताहरूले हेर्ने कुरा त्यो दृष्टिकोण हो, न्यायालयले यसो गर्यो तर सरकारले त प्रतिशोधमा चाहिँ यसरी गर्दै थियो, उनलाई भित्रै राखेर कसौटीमा राखेर अथवा पूर्वपक्षलाई जेलमा लिएर अनुसन्धानलाई अगाडि बढाउँछ अथवा चाहिँ अझै उनीप्रतिका चाहिँ यो कामहरूलाई अगाडि लिन्छ भन्ने सोचिरहेका थिए, त्यो भएन, जनताकै पक्षमा भयो भन्ने पनि आइरहेछ कुरो। ठिकै छ, सम्म त त्यो चलिरहेकै कुरा हो। अर्को कुरो छ जहाँ अभियोग पत्र दर्ता हुन्छ, त्यसै गरी काठमाडौँमा पनि स्वर्णलक्ष्मी सहकारीले जसरी होइन जिल्ला अदालतमा चाहिँ उसले मुद्दा दियो चारवटा विषयमा भन्ने छ। काठमाडौँ जिल्ला अदालतले के गर्ला? हजुर त आफै पनि समाजसेवी व्यक्तित्व हुनुहुन्छ।
त्यो एउटा कुरो चाहिँ के हो भने काठमाडौँ जिल्ला अदालतले पनि जहाँसम्म लाग्छ मलाई काठमाडौँ जिल्ला अदालतले होइन सबै जिल्ला अदालतबाट रवि लामिछाने ढलौटीमै बाहिर बस्नुहुन्छ र प्रक्रियागत अगाडि बढ्नुहुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
यो किन
यस कारणले आशावादी छु कि पहिलो जहाँ मुद्दा परेकै ठाउँमा चाहिँ सहकारी को रकम अवचलनमा रवि लामिछाने प्रत्यक्ष संलग्न नभएको पुष्टि भइसकेपछि र जुन ढलौटीमा रिहा भइसकेपछि अब जस्तो स्वर्ण लक्ष्मीको त चेकै नक्कली, सिग्नेचर नक्कली भन्ने विषयमा त आइसक्यो होइन, आइसकेका छ होइन।
चर्चा आएको मिडियामा पनि छापिएको थियो यो।
त्यो भइसकेको कारणले र प्रहरीको फोरेन्सिक ल्याब जुन ल्याब टेस्टले पनि यो सिग्नेचर नक्कली भनेर प्रमाणित गरिसकेको चाहिँ सार्वजनिक भइसकेको आधारलाई पनि मान्ने हो भने के मान्न सकिन्छ त भन्दा रवि लामिछाने ढलौटीमा अगाडि बढ्दै चाहिँ आफू चोखिनको लागि, आफूले गरेका गल्ती भए त्यसबाट सच्चिनको लागि, गल्ती नै गरेका छैनन् भने आफू क्लिन हुनका लागि र समाजका अगाडि चाहिँ म निर्दोष छु, निर्दोष यो कारणले छु भनेर साबित हुनको लागि आफ्नो भूमिका निर्वाह गर्छन् भन्ने कुरामा चाहिँ आशावादी छु म।
जस्तो सरकारले जसरी सहकारी पीडित बचतकर्ताहरूको चाहिँ अब सम्बोधन गर्नका लागि उनीहरूको लगानी अथवा उनीहरूको बचत फिर्ता गर्नका लागि सरकारले यो हदसम्मको प्रयास गर्यो, यसरी आरोपित व्यक्तिहरूलाई लगेर अनुसन्धान गर्यो, अनुसन्धानपछि ठाउँ ठाउँमा उनीहरूको जहाँ जहाँ कसुर देखिन्छ त्यहाँ त्यहाँ ल्याएर चाहिँ बहस पैरवीहरू गर्ने काममा गर्यो। सरकारले एक किसिमको एक मातहतमा चाहिँ यो एकदमै सराहनीय काम गरेको, बचतकर्ताको जनताका लागि काम गरेको भन्ने छ, यसलाई चाहिँ कसरी
होइन नि, एउटा कुरो के बुझ्नुपर्छ भने सरकारले जनताको पैसा फिर्ता गर्नको लागि यो काम गर्यो भन्ने भन्दा पनि कसैले सहकारीलाई परिचालन गरेर सहकारीको रकम अवचलन गरेर जुन खालको चाहिँ नि कर्म गरेको छ त्यो कर्मलाई चाहिँ कानुनी दायरामा ल्याउँदै बचतकर्ताको बचत फिर्ता गर्नको लागि सरकार लाग्नुपर्ने, अहिले चाहिँ त्यो नगरेर चाहिँ दोषी हो या होइन भन्ने कुरो करार नगरिकन फलानालाई दोषी साबित गरौँ भन्ने हिसाबले चाहिँ रविलाई पात्र बनाएर रवि नै सहकारीको चाहिँ ठुलो मूल मतियार हो, रवि नै सहकारीको सबैभन्दा ठुलो ठग हो, रवि नै संसार हो भन्ने भाष्य विकास गरेर चाहिँ जुन खालको खेल खेलिएको थियो, अब रवि छुट्टी सक्ने बेलातिर चाहिँ यो अवस्था सिर्जना भयो। अब होइन है, रविलाई अब छोड्दै गर्दाखेरि चाहिँ हाम्रो पनि सहकारी पीडितहरूले हामीलाई पनि छोड्नेवाला छैनन् भनिसकेपछि एक किसिमको नाटकीय ढङ्गको चाहिँ तर्क देखाएको मात्रै हो। यदि 20 करोड हो, एकछिन एकछिन एकछिन, अध्यादेश त झन् गैर जिम्मेवार छ, किनकि अध्यादेशका कुरा धेरै बहसमा ल्याउनु पर्ने कुरा छ, धेरै छलफल गर्नुपर्ने कुरा छ, त्यसलाई धेरै समेट्नु पर्ने कुरा छ।
तर्क मात्रै कहाँ हो र, यो अध्यादेशै ल्यायो।
अध्यादेश त्यसका लागि लिएर आइएको हो। कुनै ठुलो चाहिँ प्राइभेट बैङ्कका सिओहरूको निर्देशनमा कहाँबाट परिचालित छ त्यो चाहिँ बुझ्न बाँकी छ। त्यसरी ल्याइएको अध्यादेश हो। तपाईँले अध्यादेश हेर्नुभएको छ? तपाईँ अहिले बैङ्कमा ऋण लिन जानुभयो भने तपाईँले बैङ्कमा ऋण लिन सक्ने वातावरण छैन। यहाँ बैङ्कबाट ऋण लिनु पऱ्यो भने माफियासँग साँठगाँठ हुनुपर्छ, अन्यथा बैङ्कबाट ऋण लिन सक्नुहुन्न। सहकारीबाट त ऋण लिन सक्नुहुन्थ्यो नि। ऋण लिएकाले नतिरेको भए ऋण लिनेको चाहिँ नि जायज यथाबाट असुल्न सकिन्छ नि। तर यहाँ चाहिँ त्यसो नगरिएर के गरिएको छ त भन्दा अध्यादेश कसैको निर्देशनमा कसैको निगरानीमा आएको छ, त्यस कारणले अध्यादेशमा दङ्ग पर्नु पर्दैन। आम नागरिकले भोलि बैङ्कबाट सुन्नुहोस् न, यस एकछिन एकछिन, जहाँसम्म अध्यादेशले राहत हुन्छ भन्ने परिकल्पना कसैसँग छ भने त्यो चाहिँ मात्र भ्रम हुनेछ, किनकि अध्यादेश गलत छ।
हुन त सहकारी बचतकर्ताहरूले भनिसके
अर्को बचतकर्ताको बचत फिर्ता गर्ने सवालमा राज्य सचेत भएर सक्रिय भएर जागरुक भएर लागेको छैन। त्यस कारणले सहकारीको बचतकर्ताको बचत फिर्ता गर्न रवि लामिछाने खबरदार, तिमीले जसरी पनि तिमी जसरी बस्नु बाध्य भयो त्यसरी कसैलाई राखेर पनि जनताको पैसा तिर्नको लागि लागि पर्नुपर्छ भनेर रवि लामिछानेलाई चाहिँ आजैदेखि म खबरदारी गर्न चाहन्छु सहकारीका पीडित बचतकर्ताको बचत फिर्ता गर्नको लागि।
होइन, सरकारले मन्त्री परिषदबाट यत्रो निर्णय गर्यो, एउटा अध्यादेश ल्याउने तयारी गर्यो पनि यसलाई किन चाहिँ आत्मसात नगरेका होला नि यो सहकारी पीडितहरूले आफूलाई?
त्यो होइन, गलत छ त, गलत छ भने त मैले सहकारीको लागि ल्याइएको अध्यादेश सहकारीका सञ्चालकलाई पनि बचतकर्तालाई पनि हानि पुग्ने खालको छ के।
ए
तपाईँ त्यो चाहिँ अझ क्लियर भएर बुझ्नुपर्छ। सिस्टम ल्याउनु गलत होइन, सिस्टमलाई नै बाँध्नु चाहिँ गलत हो, सिस्टम आउनै नदिनु चाहिँ गलत हो के। जस्तो सहकारीको अध्यादेश जरुर कस्तो थियो अहिले भनेर चाहिँ बुझ्नु पर्यो पहिला। अहिलेको अध्यादेश भनेको सबभन्दा पहिला बचतकर्ताको बचत फिर्ता गर्ने अध्यादेशको जरुर थियो। अब सहकारी खोल्दाखेरि आउने अध्यादेश त्यो अर्को पाटो हो, तपसिलको पाटो हो। अहिले चाहिएको छ भरे भात खानलाई चामल, भोलि पर्सि पख्न महिना मरेपछि तलब दिउँला भनेर पाइन्छ? भरे बेलुकाको लागि व्यवस्था गर्नुपर्छ,
एउटा आश्वासनका लागि यो थुमथुमाउनका लागि केही सस्पेन्सका लागि मात्रै बनेको होला, सस्पेन्सभन्दा अरू छैन।
बास हो, त्यति मात्रै हो। यसले गति लिँदैन, यसले कार्यान्वयन गर्न सक्दैन।
एउटा अन्तिममा एउटा प्रश्न छ, जसरी यो सरकार गठबन्धन जुन उद्देश्यले बनेको थियो होइन, 7 बुँदे सम्झौता पनि भनिन्छ त्यो, अब अलिकति जनतालाई एउटा देखाउने भित्र एउटा हुने त्यो परिस्थिति त नेपालमा चलिआएकै छ।
हजुर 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 हजुर
जसरी सरकार मध्यराति बन्यो र त्यसपछि अहिले यो सक्रिय रूपमा दुई दलीय सरकार छ र सरकार हुँदा फर्स्ट डेदेखि अथवा पहिलो दिनदेखि चलिआएको विषय थियो।
हजुर।
यो देशमा जुन संविधान छ त्यो संविधान चाहिँ एउटा चाहिँ एउटा डेमोको रूपमा चाहिँ परिचालनमा थियो। यसलाई आज संस्थागत गर्नलाई संविधानलाई संशोधन गरेर चाहिँ होइन र जनताहरूका मागलाई चाहिँ पूर्ण रूपमा डेलिभरी दिनका लागि त्यसलाई सशक्त बनाउने एउटा चाहिँ उनीहरूको अभियान थियो।
हजुर हजुर,
त्यो संशोधन हुन्छ है भन्ने चाहिँ चलिरहेको थियो यो नारा होइन, यो विषयवस्तु तर यो आएर अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो अस्ति मात्रै उहाँले भन्नु अब 86 सालमा मात्रै संविधान संशोधन हुन्छ भन्ने कुरा गरेपछि यो चाहिँ निकै चर्चामा छ।
सबै 87।
87
सुन, एउटा कुरो चाहिँ के हो भने यो विषयमा हामीले अझ क्लियर हुनुपर्ने कुरा के हो भने सबैभन्दा पहिला रवि लामिछानेले दुईवटा काम गर्नुभएको छ। एउटा त यो समाजवादीको भ्रिकुटी मण्डपको कार्यक्रममा त्यो उद्घाटन कार्यक्रममा चाहिँ नि रवि लामिछानेले के भन्नुभएको छ त भन्दा अब मैले बोलेर होइन काम गरेर देखाउने बेला आएको छ, त्यस कारणले अब बोल्न कम काम ज्यादा गर्नुपर्ने बेला छ, म धेरै बोल्न चाहिनँ भनेर भनेको एउटा अभिव्यक्ति छ। र अर्को दोस्रो चाहिँ के छ त भन्दा रवि लामिछानेले संसदमा 25वटा फाइल खोलिसकेको र 2वटा फाइल खोल्ने तयारीमा छ भनेर 27वटा फाइलको जतिखेर लिस्ट दिनुभयो, त्यसको भोलि बेर यहाँ उथल पुथल भयो, यहाँ त ठुलै प्रलय भयो। भोलि संविधान संशोधन गर्ने प्रस्तावसहित सरकार परिवर्तन भयो। यसको चाहिँ मेन उद्देश्य र मेन आँकडा कहाँनिर गर्न सकिन्छ भने सरकार परिवर्तन हुनुको पछाडि, सरकार परिवर्तन गराउनुको पछाडि, दुई नेताको गठबन्धन हुनुको पछाडि के थियो त भन्दा टिकापुरको फाइल, बाल मन्दिरको फाइल, गिरिबन्धुको फाइल, भुटानीको फाइल र लगायतका वाइट बडीको फाइल लगायतका जुन जुन फाइल खोलिएका 25वटा 27वटा फाइल मध्येका केही पात्रहरू अहिलेका चाहिँ सत्तासीन छन्, उनीहरूका विरुद्धमा फाइल खुलियो भनिसकेपछि दुई व्यक्तिको गठबन्धन हो। त्यस कारणले त्यो गठबन्धन चाहिँ कसको लागि थियो, आम नागरिक र जनताको लागि थिएन। त्यस कारणले यो संविधानको संशोधनको त नारा मात्रै थियो। कसरी भुलभुल्याइमा पार्दाखेरि काङ्ग्रेस मेरो बसमा आउँछ भन्ने बुझ्नुभयो।
मेन एजेन्डा बनेको थियो अरे त्यति बेला त होइन, यो विषयलाई त मेन एजेन्डा बनाइयो।
बस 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 हो।
अहिले 87मा
कसरी भुल्याउन, सुन्नु न, कसरी भुल्याउन सकिन्छ काङ्ग्रेसलाई र मेरो बसमा ल्याउँ भनेर चाहिँ केपी ओलीजीले लाग्नुभएको थियो, उहाँ सफल हुनुभयो। काङ्ग्रेसलाई कम्तीमा पनि अहिले आएर राम्रैसँग धुलो चखाइदिनु भएछ। के भन्नुहुन्छ, अब 87मा जितेपछि हानौँला नि त नभए यत्रै सित भनेर चाहिँ भनिदिनु भयो। यसको लागि चाहिँ केपी ओलीलाई धन्यवाद दिनुपर्छ।
राजनीतिक वैचारिक बहसहरू हुन थालेका छन् यो विषयमा होइन।
बस होइन, केपी ओलीलाई मैले भने नि, केपी ओलीलाई यो विषयमा धन्यवाद यस कारणले दिनुपर्छ कि केपी ओलीका एजेन्डा कति सफल भए भएनन् ती तपसिलमा हेर्न बाँकी छ।
बुढाकी
आज आएर 4-6 महिना आफू प्रधानमन्त्री भइसकेपछि तिम्रा ती संविधान संशोधन गर्ने कुरा छोडिदेऊ, अब त संविधान संशोधन हुन्छ त मेरा मात्रै हुन्छन् भन्ने खालका प्रस्तुत त आए त बजारमा भनेपछि।
ठिक छ माधव सर, अब जाँदा जाँदै भोलि पृथ्वी नारायण पृथ्वी जयन्ती छ होइन, पृथ्वी जयन्तीको अवसरमा के भन्नुहुन्छ
हजुर हजुर हजुर। अब राष्ट्र निर्माता नेपाल एकीकरणका चाहिँ नि अभिभावक पृथ्वीनारायण शाहको सम्मानको बारेमा त मैले बखान गरेर अथवा त्यसको चाहिँ मैले क्रिया प्रतिक्रिया गरेर साध्य छैन र सक्दा पनि सक्दिनँ। जुन राज्य एकीकरणका धरोहरलाई सम्झिँदै उहाँप्रति भावपूर्ण श्रद्धा सुमन भन्नु।
सदासम्म? र अहिलेका यी दलहरू 130-40वटा पार्टीहरू, 125-26वटा पार्टीहरू छँदैछन् नि, यी पार्टीहरूलाई पनि एकतामा गएर यसरी होइन
हजुर हजुर हजुर। यस्तो एउटा कुरो चाहिँ के छ भने दल भने विभाजित हुने पार्टी सिस्टम हो।
सिस्टम हो।
दलगत व्यवस्थाको चाहिँ अन्त्य हुँदाखेरि पनि हामी फेरि दलविहीन हुँदाखेरि पनि सम्भव छैन। यिनै दलहरूलाई चाहिँ नि छोडिदिएर पनि भ्रष्टाचार मौलाउँदै गएको छ। यो दलभित्रको चाहिँ नि सेन्टिगेटको अन्त्य नगरे पनि सुख छैन। त्यस कारणले अब भावी दिनमा दलीय स्वार्थमा भन्दा पनि आम नागरिकको हितको लागि चाहिँ सम्पूर्ण राजनीतिक दललाई चाहिँ नि एक ठाउँमा उभिएर चाहिँ नि राष्ट्रिय निर्माणका कामहरूमा एक भएर ऐक्यबद्धता जनाउन चाहिँ प्रेरणा मिलोस् र भोलिको पृथ्वी जयन्तीले चाहिँ नि अझ मद्दत पुगोस् र चाहिँ नि उहाँबाट आएका आर्जेका कुराहरूलाई चाहिँ नि शिक्षा ग्रहण गर्दै चाहिँ देश निर्माणमा एकजुट हौँ भन्न चाहिँ चाहन्छु। हजुर
हस्, समय दिनुभयो माधव पराजुली सर। अब यसरी आजसम्म जसरी आयौँ होइन, देवानदेखि अहिलेसम्म, अब हस्।
हजुर, हस्, नमस्कार।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।